लाने रे भन्ने कुरा पनि छ।
ल ल अब यता दाइ छुटिसक्नु भयो है 65 लाख धरोटीमा। आया खै हाम्रो साथीहरू कता जानुभएछ? बधाई शुभकामना सबैजनालाई।
हेलो,
आमा दाई, मेरो दाई, thank you दाई, तपाईँहरूले जति गर्नुभएको छ मेरो भाइ, मेरो भाइ।
मेहनत
आया thank you so much, thank you.
mission success भयो।
हाम्रो मिसन सक्सेस भयो दादा, thank you so much दादा।
धेरैले धेरै प्रश्न गरेका थिए।
दाई प्लिज तपाईँलाई 9000 साथीले हेर्दै हुनुहुन्छ, प्लिज भनिदिनुहोस्। अब हाम्रो हेडलाइन नेपालको डिरेक्टर, एकदमै खरो पत्रकार आदरणीय सञ्जीव रेग्मी दादा हुनुहुन्छ, भनिदिनुहोस् दाई के लागिरहेछ मनमा यतिखेर?
यो ज्वालाजी, अब जे हुनुपर्ने थियो कानुन अनुसार नै श्रीमान नीतिज राई चाहिँ दायाँ बायाँ नभइकन तथ्य र प्रमाणको आधारमा जस्ताको तस्तै उहाँले, किनभने उहाँ एउटा ट्यालेन्ट युवा न्यायाधीशको रूपमा चिनिनुहुन्छ ट्याक्कै, किनभने हामीले तपाईँले पनि बोल्दै आइरहनु भएको थियो, मैले पनि पटक पटक यही कुराहरू बहस गर्दै आएको छु, धेरै भिडियोहरू पनि मेरा छन्, यो मैले पटक पटक उठाएको कुरा हो कि साधारण तारिक या धरोटी, किनभनेदेखि आर्थिक कुराहरू पनि यहाँ प्रसङ्ग जोडिएको छ, हामीले पनि उठाउँदै नै आएका थियौँ। हुन त सम्मानित अदालतको हरेक कुरालाई हामीले मान्छौँ, सम्मानित अदालतबाट कुनै पनि कुरा नआउन्जेलीसम्म हामीले बोल्न पायौँ होइन, कानुनका कुराहरू गर्न पाइयो, तर अदालतको जुन आदेश छ हामीले शिरोधार्य गर्नैपर्छ। रवि लामिछानेले पनि त्यही भन्नुभएको थियो, म कानुनलाई सहयोग गर्छु, अदालतको आदेश श्रीमान मेरो लागि शिरोधार्य छ भनेर उहाँले भन्नुभएको थियो। तर सरकारले जुन किसिमले एउटा व्यक्तिमाथि जुन किसिमको व्यवहार गरियो यो दुर्भाग्यपूर्ण छ ज्वालाजी। किनभनेदेखि धनराज गुरुङ, नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषयमा पनि त्यो प्रतिवेदनले, संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले बोलेको छ। त्यस्तै गरी अब हेर्नुहोस् है, ऋषिकेश पोखरेल, नेकपा एमालेकी धर्मपत्नी अञ्जला कोइराला, उहाँको पनि मोरङ जिल्लामा आयो इस्यु सहकारीको 14 करोडभन्दा बढी अपचलनको, प्रहरीले पक्राउ पुर्जी लिन्छ, उहाँ त्यतै उतै बस्नुहुन्छ। ऋषिकेशजी भन्नुहुन्छ घरमै हुनुहुन्छ भनेर मिडियामा अन्तर्वार्ता दिनुहुन्छ, उहाँ हिजो मात्र अदालतमा आउनुहुन्छ र उहाँ चाहिँ धरोटीमा रिहा हुनुहुन्छ। भनेपछि राज्यले जुन किसिमले चाहिँ एउटा प्रतिशोधपूर्ण जुन खालको चाहिँ व्यवहार देखायो, हेर्नुहोस् ज्वालाजी, यो चाहिँ दुःखद छ, यो गर्नु हुँदैन। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज हामी छौँ, अदालतले हेर्ने कुरा हेर्छ नै, अदालतप्रतिको एउटा विश्वास भरोसा बरकरार रहेको छ। आज हेर्नुहोस् नेपाली जनताहरू खुसी भइरहेका छन्, अहिले पनि यहाँ नारा जुलुस निक्लेको छ। मलाई लाग्छ यो खुसी यो पोखरा मात्र छैन है ज्वालाजी, यो चाहिँ देशैभरि मात्र होइन, विदेशमा रहने नेपालीहरूले पनि अहिले हेडलाइनमा पनि कमेन्ट आइरहेछ, अस्ट्रेलियामा, अमेरिकामा होइन, युरोपमा हुनेहरूले चाहिँ आज जागिर लिभमा लिएर हेडलाइन हेरेर बसिरहेको छौँ भनेर कमेन्ट गरिरहनु भएको छ ज्वालाजी।
त्यसै भए हजुर
आज विश्वमा रहने नेपालीको लागि खुसी हो त्यति त छ, तर आज विश्व सामु पनि एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुरिस्प्रुडेन्स कस्तो हुन्छ, न्यायालय कस्तो हुन्छ, कानुनी कुराहरू के हुन्छ भन्ने कुरा आज यसले एउटा सन्देश विश्वभरि ज्वालाजी दिएको छ। त राज्यलाई, सरकारलाई म एउटा के चाहिँ भन्न चाहन्छु भने यो किसिमको एउटा व्यक्तिको पछि नलाग्नुहोस्। यसले कुनै पनि शासकले जनताको मन नजितिकन के जनताले एउटा कुरा भन्ने अनि व्यवहारमा कानुनभन्दा अर्का अर्का कुरा दुःख दिने काम कुनै पनि नागरिकलाई, रवि लामिछानेको मात्र विषय होइन। रातारात हेर्नुहोस् त, चित्त ल्याउने अवस्थाहरू हेर्नुहोस्, एउटा उसमा हिरासतमा सुतेको बेला फोटो बाहिर आउने कुराहरू हेर्नुहोस्, प्रेसर हाई भएको छ, डाक्टर नबोलाउने कुराहरू हेर्नुहोस्।
हो नि, हो त्यही त। अब यो हेर्दै गर्दाखेरि अब नेपालमा नभएर पनि विश्वमा नि धेरै नागरिकहरूले यो एउटै देशमा चाहिँ फरक फरक व्यक्तिलाई फरक फरक कानुन लगाइयो, किन यस्तो हुन्छ भनेर बार बार प्रश्न गर्नुहुन्छ होइन। यसमा चाहिँ हजुरको भनाइ के छ? शासन सत्ता आफ्नो हातमा हुँदैमा आफूले मन नपरेको जो व्यक्ति मन पर्दैन त्यसलाई चाहिँ ठोक्ने कानुन बनाउने, आफ्नाहरूलाई जोगाउने कानुन बनाउने, यो त लोकतान्त्रिक मुलुकमा भएन नि। अब हजुर एउटा सञ्चारकर्मी हुनुहुन्छ, अब पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग हो, निरन्तर खबरदारी गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब कसरी चाहिँ यो राज्य अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब राज्यले यसबाट एउटा ठुलो पाठ सिक्नुपर्छ कि राज्यले शक्तिको दुरुपयोग गर्दैमा न्यायालय पनि छ यो मुलुकमा, र शासन सत्तामा जुन दल हुन्छ तिनका मात्रै, अघि हरि ढकालकै म राज्यसभा सांसदकै म भनाइको म सापट्टि लिन चाहन्छु, पैँचो लिन चाहन्छु।
हजुर हो हो
उहाँले यो मुलुकमा एमाले मात्र छैन के ज्वालाजी, वा कङ्ग्रेस मात्र भन्ने हुँदैन, राजसभा मात्र भन्ने हुँदैन, राप्रपा मात्र भन्ने हुँदैन, माओवादी मात्र भन्ने हुँदैन, यहाँ आम जनताहरू छन् नि। सरकार भनेको अभिभावक हो, सरकार भनेको 3 करोड नेपाली जनताको अभिभावक होइन र एउटा कुनै दलका कुनै कार्यकर्ताका लागि मात्रै बनेको सरकार होइन। र कानुनी कानुनमा जे छ, कानुन र संविधानभन्दा माथि त कोही पनि छैन। त्यसैले गर्दाखेरि कानुनी विभेद र कानुनी अराजकता मचाउने ज्वालाजी कसैलाई अधिकार छैन। आज न्यायालयले जुन फैसला गरेको छ, जनता खुसी भएका छ।
हजुर, धेरै धेरै धन्यवाद भाइ, धन्यवाद।
धन्यवाद छ ज्वालाजी।